नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा। उहाँ उपमहासचिव हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका तथा पार्टीका प्रचार विभाग प्रमुख। आज म उहाँसँग समसामयिक विषय केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशन असार 16 देखि 20 काठमाडौँमा हुँदैछ। त नेकपा एकीकृत समाजवादीको जन्म केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले र त्यसले बेइमानी गर्न थाल्यो, यहाँ अब गुन्जाइस छैन भन्ने अर्थमा यो विद्रोह गरेर जन्मेको पार्टी। त नेकपा एकीकृत समाजवादीको यो महाधिवेशन र यससँग जोडिएका कैयौँ प्रश्नहरू छन्। यसकारण छ त्यस पार्टीभित्र अलिअलि खटपटका कुरा पनि सुनिएको छ र सरकार उप पनि केही प्रश्नहरू उठान गरेका छन्। र यति मात्रै छैन, यति बग्रेल ती कम्युनिस्ट नामका पार्टीहरूको के औचित्य भन्ने पनि आम रूपमा मानिसहरूले प्रश्न पनि उठान गरेका छन् र सरकार गडबड गडबड गडबडको अवस्थामा गइरहेको छ भन्ने सञ्चार माध्यमहरूमै पनि आइरहेको छ। यी लगायत कैयौँ अतिरिक्त प्रश्नहरू छन्। ती समग्रमा आज म उहाँबाट सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म प्रारम्भ चाहिँ तपाईँको पार्टीको महाधिवेशनबाट। तपाईँहरूले दशौँ भन्नुभयो नेकपा एकीकृत समाजवादीको महाधिवेशन, भर्खरै तपाईँहरू विभाजित अर्थात् एमालेबाट अलग भएर गठन गरेको नेकपा एकीकृत समाजवादी, यो दशौँ चाहिँ के आधारमा भन्नुभयो, यो सम्बोधन गरिदिनुहोस् त।
विद्रोह गरेर नेकपा एकीकृत समाजवादी भनेर पार्टीको पुनर्गठन गरेको 33 महिना बितेको छ। तर हामीले दशौं राष्ट्रिय महाधिवेशन किन भन्यौँ भन्ने सन्दर्भ जहाँसम्म छ, 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी हाम्रो सबभन्दा पहिलो कम्युनिस्ट पार्टी हो नेपालको। कमरेड पुष्पलाल त्यसको संस्थापक महासचिव हुनुहुन्थ्यो। यस पश्चात प्रथम महाधिवेशन, द्वितीय महाधिवेशन गर्दै यो अगाडि बढ्यो र तेस्रो महाधिवेशनमा आइसके पश्चात यो पार्टीमा निकै ठुलो तनाव सिर्जना भयो, पलायन हुन थाल्यो, मूल दृष्टिकोण छोड्यो। हुँदाहुँदै 17 सालदेखि त यो पार्टीलाई धेरै अप्ठ्यारो सङ्कटहरू, राजनीतिक सङ्कटहरू आइपरे। पार्टी प्रतिबन्धित भयो, राजा महेन्द्रको कदम पछाडि झन् ठुलो सङ्कट पैदा भयो र पार्टी छिन्न भिन्न हुने अवस्थामा आइपुग्यो।
राजा महेन्द्रको कदमपछि,
त्यसको तेस्रो महाधिवेशन पश्चात एकाएक पछि निर्मल लामाजीहरूले 31 सालमा चौथो महाधिवेशन भएर एउटा नयाँ महाधिवेशन गर्नुभयो, तेस्रोलाई निरन्तरता दिनुभयो। धेरै समय पछाडि 14 साल पछाडि 31 सालमा आएर हाम्रो पार्टी त्यसबेला नेकपा माले थियो। नेकपा मालेले 46 सालमा चौथो राष्ट्रिय महाधिवेशन गर्यो। तेस्रो महाधिवेशन पछाडि एउटा फुटको नयाँ श्रृङ्खला सुरु भयो कम्युनिस्ट आन्दोलनमा। 46 सालदेखि हामी लगातार अगाडि बढ्दै आयौँ। पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौसम्म आइपुग्दा यो पार्टी पुनः अर्को एकपटक पुनर्गठन गर्नुपर्ने, विद्रोह गर्नुपर्ने अवस्था आयो र हामीले नौ महाधिवेशन पश्चात जब यो विद्रोह गरेर अगाडि आयौँ, हामीले के सोच्यौँ, विचारको पुनर्गठन गर्नका निम्ति, यो कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्नका निम्ति, सैद्धान्तिक दृष्टिकोणहरूको पुनर्गठन गर्नका निम्ति गरिएको यो 6 सालको निरन्तरता हो।
त्यसकारण दशौँ भन्नुभयो।
त्यसकारण दशौँ भन्यौँ।
दशौँ। अब यहाँ अलिक प्रश्न पारिदिनुहोस्, तपाईँहरूले विद्रोह गर्नुको तुक र के फरक, एमाले भन्दा तपाईँहरूको के फरक सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले? र यसो मानिसले चाहिँ के भन्छन् भने यो कैयौँ सवालमा विमति जनियो अनि पदीय हिसाबले मात्रै फरक हो, अरू केही छैन। सरकारमा ऊ पनि छ, यो पनि छ, उस्तै उस्तै देखिन्छ, त्यो के होला र यो अलग किन बनाएको होला भन्छन्।
होइन, मानिसले
त्यो विद्रोहको तुक बताइदिनुहोस् न।
धेरैले विद्रोहको औचित्य पुष्टि भएन भनेर हामीलाई प्रश्न गरेको मलाई राम्ररी थाहा छ। कार्यकर्ताहरूले यो प्रश्न सोध्नुहुन्छ, आम जनताले सोध्नुहुन्छ, सञ्चार माध्यमले सोधेको छ, पटक पटक यो प्रश्नको उत्तर दिइ नै रहनु परेको छ। तर म के देख्छु भने हामीले विद्रोह कुन ग्राउन्डमा, त्यतिखेरको कुन ग्राउन्डमा विद्रोह गरेका थियौँबाट सुरु हुन्छ। तत्कालीन अवस्थामा हामीले विद्रोह गर्नुपर्ने मुख्यतः तीनटा पक्षहरू थिए। पहिलो कुरा हो संविधानको रक्षा, संसदको रक्षा, राजनीतिक स्थायित्व आदिका प्रश्नहरू महत्त्वपूर्ण बने। जब
कसले च्यालेन्ज गर्यो त्यसमा, धावा कसले बोल्यो? केपी शर्मा।
केपी ओलीले जब संसद विघटन गर्नुभयो, अवैधानिक ढङ्गले संसद विघटन गर्नुभयो, संविधान त संसद विघटन गर्नु भएन, दुई दुई पटक संसद विघटन गर्नुभयो। त्यो संसद विघटनले देशको संविधानलाई कोल्याप्स बनाउँथ्यो। जब गैर संवैधानिक ढङ्गले संसद विघटन गरिन्छ त्यसले त सबै सिस्टम कोल्याप्स गर्छ, सिस्टम समाप्त गर्छ। यो प्रणालीलाई जोगाउनको निम्ति त्यो बेलामा हामीले एक प्रकारको विद्रोह गर्नु पर्यो। त्यो प्रणालीलाई हामीले जोगायौँ, एक प्रकारले औचित्य पुष्टि भयो, विद्रोहको औचित्य पुष्टि भयो। मुख्य कुरा देशलाई स्थिरता दिन, देशको संविधान रक्षा गर्न, 62 63 लगायतका धेरै पहिलेदेखिका जनताको आन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे प्राप्त गर्यौँ त्यसलाई जोगाउनको निम्ति हामीले प्रयास गऱ्यौँ र जोगायौँ। सर्वोच्च अदालतले हामीलाई यो कुरामा साथ दियो, किनकि संवैधानिक कुरा थियो हामीले उठाएको। यसकारण यो औचित्य पुष्टि भयो, जनताको आन्दोलनको नेतृत्व गर्यो। अर्को कुरा थियो, हाम्रा कार्यकर्ताहरूलाई 9 राष्ट्रिय महाधिवेशन पश्चात पार्टीका कार्यकर्ताहरूलाई राष्ट्रिय महाधिवेशन 9 जुन भयो, 9 राष्ट्रिय महाधिवेशन पश्चात असाध्यै ठुलो कोप भाजनको शिकार बनाइएको थियो, भयङ्कर ठुलो पक्षपात गरिएको थियो। ती माथिहरूलाई काम जिम्मेवारी ओली गुटबाट जसले जित्नुभयो, केपी ओलीले 9 राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचनमा विजय हासिल गर्नुभयो।
मतलब ओली गुटले
यस पश्चात यति धेरै हेलाहोचो पक्षपात कार्यकर्ताहरूमाथि बस्न सक्ने अवस्था रहेन।
बस्न सक्ने अवस्था रहेन।
ती कार्यकर्ताहरू या त पलायन भएर राजनीति छोड्नुपर्ने या त विद्रोह गर्नुपर्ने अवस्थामा थिए। हामीले ती कार्यकर्तालाई, हामीलाई मतदान गरेका कार्यकर्तालाई, अर्थात् माधव कुमार झलनाथ खनाललाई मतदान गरेका कार्यकर्तालाई, अर्थात् यो पक्षलाई हामीले जोगाउन जरुरी थियो। पलायन भएर उनीहरूलाई आन्दोलनबाट विमुख बन्न दिन सक्दैनथ्यौँ। त्यसकारण विद्रोह गरेर कार्यकर्तालाई जोगाउनु पर्ने अवस्था थियो। त्यसकारण हामीले अर्को ठाउँमा कार्यकर्ताहरूको भावनालाई, उनीहरूलाई राजनीतिमा लगातार क्रियाशील गराएर केन्द्रीकृत गरेर पुनः अर्को विषयमा औचित्य पुष्टि गरेका छौँ। अर्को पक्ष थियो सैद्धान्तिक राजनीतिक विषयहरूमा लिनुपर्ने नीति, समाजवादी पार्टीले, कम्युनिस्ट पार्टीले लिनुपर्ने नीतिलाई कम्प्लिटली त्यसलाई विसर्जन गरेर सत्ताको लागि मात्रै लुछाचुँडी गर्ने, आफ्नो स्वार्थको लागि राष्ट्रिय हितहरूको तिलाञ्जली दिने, आत्मसमर्पण गर्ने, दक्षिणपन्थी विचारधारासँग सबभन्दा बढी झुकाव राखेर राजनीतिलाई, कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थीकरण गर्ने नेकपा, तत्कालीन नेकपा एमालेको नेतृत्वले निकै ठुलो भुल गरेको थियो। सैद्धान्तिक रूपमा असल मार्क्सवादी लेनिनवादी सैद्धान्तिक पार्टीको रूपमा हामीले यसलाई बचाउनु पर्थ्यो। अनेकौँ प्रयास गर्दा पनि यसमा सफलता प्राप्त गर्न सकिएको थिएन। अब केपी ओलीसँग सँगै बसेर हामी त्यो मार्क्सवादी लेनिनवादी विचारधाराको मूलभूत सारभूत तत्त्वलाई बचाउन सक्दैनौँ। यसकारण सैद्धान्तिक रूपमा यसलाई राम्रो बनाउन पनि हामीले विद्रोह गर्नु पर्थ्यो। यसकारण यहाँ पनि औचित्य हामीले पुष्टि नै गरेका छौँ र हामीले नयाँ विद्रोहबाट पुनर्गठन गरेका हौँ। विचारको पुनर्गठन, सङ्गठनको पुनर्गठन, आम कार्यकर्ताहरूको बिचमा उनीहरूको आन्दोलनकारी भावनाको पुनर्गठन गरेको हुनाले यसलाई हामीले पुनर्गठन भन्यौँ। पुनर्गठन भनेको नयाँ पार्टी गठन होइन, पुरानो पार्टीलाई नयाँ स्वरूपमा परिवर्तन गर्ने अभियान भएको हुनाले यसलाई हामीले 10औं राष्ट्रिय महाधिवेशन भन्यौँ। यसकारण नेकपा एमाले आज मार्क्सवादी लेनिनवादी दृष्टिकोणहरूको विचारको, त्यसको व्यवहारको, त्यसको आदर्शको नेतृत्व गर्दैन। त्यो नेतृत्व गर्ने काँधमा, हाम्रो काँधमा जिम्मेवारी आइलागेको छ।
तपाईँहरू अब दुई तीनवटा यसमा जोडिएर आउने प्रश्न छ है। जब तपाईँहरूले विद्रोह गर्नुभयो नि, अर्थात् अलग पार्टी निर्माण गर्नुभयो, केपी शर्मा ओली बेइमान देखिए, उनी विचारका हिसाबले, सैद्धान्तिक हिसाबले र कर्मका हिसाबले पनि बेइमान देखिए, त्यसकारण हामी अलग हुन्छौँ र पार्टी एउटा क्रान्तिकारी मार्क्सवादी लेनिनवादी पार्टी अघि बढाउँछौँ। एक तपाईँहरूले यही आशयका साथ तपाईँहरूले पार्टी निर्माण गर्नुभयो। तर निरन्तर तपाईँहरू देखिनुहुन्छ, जसरी ओलीजी अवसरवादी देखिनुहुन्छ, तपाईँहरू फरक देखिनुहुन्न। सरकारमा तपाईँहरू त्यहाँ जसरी पनि झुन्डेको झुन्डै देखिनुहुन्छ। तपाईँको पार्टीलाई जनताले रिकग्नाइज गरेको छैन, किनभने 3% राष्ट्रिय पार्टीको जो सिलिङ छ त्यो पुरा गर्नुभएको छैन। तपाईँको पार्टीभित्र न्यार न्यार मुरमुर झगडाको कुरा सुनिन्छ। झलनाथजी र माधव कुमार नेपालजी बीचको द्वन्द्वको चरम रूपमा छ भनिन्छ र भोलिका दिनमा नेकपा एमाले कुनै न कुनै ढङ्गले, यो चाहिँ आम प्रश्न है, नेकपा एकीकृत समाजवादीलाई गरी खान दिँदैन, इनहेल अर्थात् निल्छ, निल्ने भन्छ नि, निल्छ या विभाजित गराइदिन्छ। हेर्दै जानुहोला, माधव कुमार नेपालजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टीको रूपमा रहँदैन र यसको त्यो ढङ्गकोले आकार पनि ग्रहण गर्न सकेको छैन। कहिले काङ्ग्रेससँग काखमा बस्छ, कहिले प्रचण्डजीसँग, कहिले के, र अहिले पनि हिजोको अवस्थाबाट फरक खालको हो भन्ने पुष्टि हुन सकेको छैन।
ठिकै हो।
यो आम रूपमा उठेका प्रश्न बताइदिनुहोस् यसको।
अब यसलाई यसरी बुझौँ, आजसम्म हामीले देशको राजनीतिक शक्ति समीकरणमा राष्ट्रिय पार्टी बन्न नसक्दाका चुनौतीहरूको सामना गरिरहेका छौँ। यो विचारमा आधारित पार्टीहरूमा एउटा सङ्कट छ। उस्तै उस्तै देखिने पार्टीहरूमा जो अलि बढी शक्तिशाली छ त्यतातिर भोट हाल्नुपर्छ भन्ने मनोविज्ञान पैदा हुन्छ।
नेपालीमा पनि त्यस्तो, नेपालीमा त्यस्तो छ।
नेपालीमा त्यस्तो देखिन्छ। हामी वास्तवमा अलि ठुलो पार्टी बन्थ्यौँ, तर पार्टी नयाँ विद्रोह गरेर पुनर्गठन गर्दाखेरिका हाम्रा केही समस्याहरू, 10 मुद्दे सम्झौता र 10 भाइ भनिन्छ नि, जुन कुरा त्यसबाट त्यो चाहिँ सम्बोधन बढी गरिन्छ, त्यस प्रकारको कुनै समस्या नभएको भए हाम्रो पार्टी निकै नै ठुलो बन्ने थियो। तर अन्तिम बेलामा एक प्रकारको अप्ठ्यारो परिस्थिति निर्माण भयो र विद्रोह गर्नै पर्ने र विद्रोहका लागि लागेका धेरै साथीहरू नेकपा एमाले भित्रै रहेको परिस्थितिले यो पार्टीलाई बलियो बन्नका निम्ति मद्दत गरेन। यसले निकै धेरै मनोवैज्ञानिक रूपमा यसलाई कमजोर बनाइदियो। दोस्रो पक्ष थियो त्यो बेलामा अथवा संसद विघटन गर्दा त्यसको विरुद्धमा आन्दोलन गर्नका निम्ति नेकपा एमालेको एक पक्ष अर्थात् हामी, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र तीनटा शक्तिहरू नेतृत्व पङ्क्तिमा थियौँ र संविधानलाई समाप्त गर्ने षड्यन्त्रका विरुद्धमा हामी मुभमेन्टमा, हामी आन्दोलनमा थियौँ। जनताहरूले हामीलाई साथ दिएका थिए। हो, यो विरुद्धमा हामी लाग्दै जाँदा हाम्रो सहकार्य कङ्ग्रेस र माओवादीसँग निरन्तर भइरह्यो। त्यसै क्रममा नै हामीले त्यही अभियानकै बिचमा हामीले पार्टी पुनर्गठन गर्ने, विद्रोह गर्नुपर्ने परिस्थिति आयो। ती हाम्रा अभिन्न साथीहरूको रूपमा रहे। ती अभिन्न साथीहरूको रूपमा रहेको हुनाले उनीहरूबाट पनि हामीले सहयोग प्राप्त गऱ्यौँ। हुँदाहुँदै उनीहरूसँगै गठबन्धनमा चुनाव लड्नुपर्ने परिस्थिति निर्माण भयो र गठबन्धनका सहयात्रीहरूलाई तत्कालीन अवस्थामा छोडिहाल्न अनुकूल नहुने, नैतिक नहुने, राजनीतिक जिम्मेवारी नहुने, किनकि भोट त हामीले एकले अर्कालाई हालेर जितेका थियौँ। यसकारण हामी सहकार्यकोमा साथसाथै लाग्नुपर्ने हामीले वचनबद्धता पनि व्यक्त गरेका थियौँ। 5 वर्षसम्म हामीले सँगै हिँड्ने कुरा पनि गरेका थियौँ। हाम्रो त्यतिखेरको भौतिक परिस्थितिको अर्थात् धरातलीय यथार्थको आधारमा बनाएको त्यो समीकरण, यसकारण कहिले यता लागेको कहिले उता लागेको जस्तो देखिन पुग्यो। तर अब राष्ट्रिय महाधिवेशन पछाडि हामी बिल्कुल भिन्न प्रकारको दृष्टि लिएर जान सक्छौँ।
के कतिवटा जिल्लामा छ तपाईँहरूको संरचना, अथवा प्रवासमा के छ, जिल्लाको अवस्था के छ?
हो, हामी 77 जिल्लामा जिल्ला कमिटीहरू हाम्रा छन्। प्रत्येक 77 जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रमा हाम्रा कमिटीहरू छन्।
77 जिल्लामा छ।
गाउँपालिका नगरपालिकाहरूमा अधिकांश ठाउँमा 5-10% बाँकी होला, ती ठाउँमा कमिटीहरू छन्। भारत प्रवास, युरोप, अमेरिकामा हाम्रा समर्थक कमिटीहरू, प्रवासी सङ्गठनहरू सबै देशमा क्रियाशील छन्। यसले हेर्दाखेरि हाम्रो सङ्गठनको विस्तार संरचनाको हिसाबले अत्यन्तै व्यापक विस्तार छ। अब सङ्ख्याका हिसाबले अहिले अरू जस्तो ठुलो विस्तार हुन सकेका छैनौँ, तर मेरो अनुमानमा आज हामी 1.5 लाख लगभग सङ्गठित सदस्य छौँ, 2.5 लाख जति हाम्रा साधारण पार्टीका सदस्यहरू छन् र जनसङ्गठनहरूको सङ्गठन विस्तार हुने क्रम भइरहेको हुनाले त्यसलाई यसमा गणना गरिएको छैन। अहिले आजको अवस्थामा हेर्दा हाम्रो पार्टी 5-6 लाख मत प्राप्त गर्ने शक्तिको रूपमा विकास भइसकेको छ।
त आउने दिनमा राष्ट्रिय पार्टी पक्का पक्की जस्तो भन्ने अर्थ शङ्का गर्नुभयो होइन, ठिक छ भन्ने तपाईँको कुरा।
त्यो त समय त्यसमा त कुनै शङ्कै छैन। राष्ट्रिय पार्टी मात्रै बन्ने होइन, चुनौतीपूर्ण सशक्त पार्टीको रूपमा 83 सालको स्थानीय चुनावसम्म आइपुग्दा हामी यसलाई बडो बलियो पार्टीको रूपमा स्थापित गर्छौँ भन्ने हाम्रो आत्मविश्वास छ।
तपाईँहरूको नि जुन केपी ओलीजीप्रति जुन ढङ्गको विमति जनाउनुहुन्छ, उनले सबै सिद्ध्याउन लागेको यी सब चिज गर्नुहुन्छ, तर तपाईँहरूको दूरी त छैन, एकदम मिलेर हिँडिरहनु भएको छ।
होइन, यो अहिले
यो त आश्चर्य लाग्दो, कहिले सरकारमा, कहिले सहकार्य, कहिले एकै मञ्चमा, के हो यो?
हाम्रो महाधिवेशनभन्दा अगाडि, महाधिवेशन अगाडि हाम्रो सबै नीति व्यवहारहरू तदर्थवादी हुन्थे, हुन स्वाभाविक थियो। विद्रोह गरेर भर्खर आएको, अघि मैले दिएका ग्राउन्ड रियालिटीका अरू दुई चारवटा पक्षहरू छन्, ती पक्षहरू जुन मैले चर्चा गर्न पाएको छैन, त्यो लामो हुन्छ, त्यस कारण चर्चा गरिनँ। त्यो ग्राउन्ड रियालिटीमा जो जो जस्तो जस्तो सहकार्य गरेर हामी गठबन्धनबाट आयौँ, त्यो ग्राउन्ड रियालिटीमा हामीले योभन्दा अर्को कुरा गर्न सक्दैनथ्यौँ, किनकि राष्ट्रिय महाधिवेशन पनि भइसकेको छैन, आम कार्यकर्ताहरूको मत पनि उहाँहरूको इच्छा पनि सुनि बुझिसकिएको छैन। अब राष्ट्रिय महाधिवेशन पछाडि हामीले लिने नीतिहरू बिल्कुल भिन्न हुनेछन्।
के यसको अर्थ के सरकारबाट अलग हुने तहसम्म जाने सम्भावना छ?
पहिलो कुरा, हामीले नेकपा एमाले र हाम्रा विषयमा एउटा दूरी कायम गरेका छौँ, दृष्टिकोण निर्माण गरेका छौँ। त्यो कुरा हो, नेकपा एमाले आज पनि जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्दछ। जबजलाई नै उसले सम्पूर्ण कुरा मान्यो, तर हामीले मार्क्सवाद लेनिनवादलाई मात्र मार्गदर्शक सिद्धान्त मानेका छौँ। जबज गणतन्त्र ल्याउने आन्दोलनका लागि मात्र, त्यो सङ्घर्षसम्मका लागि, सामन्तवादलाई समाप्त गर्नको लागि, राजतन्त्रलाई समाप्त गर्नको लागि को कार्यक्रम थियो, त्यसको औचित्य प्रमाणित गर्यो उसले। कम्युनिस्ट आन्दोलनलाई व्यापक विस्तार गर्यो, जनमत वृद्धि गर्यो, सङ्घर्ष गर्यो, सफलता प्राप्त गर्यो। उसले एउटा जनवादी क्रान्तिको चरण पुरा गर्यो। अब समाजवादी क्रान्तिको चरणमा आइसके पश्चात अब जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त बन्दैन, अब समाजवादको यात्रामा मार्क्सवाद लेनिनवाद मात्रै मार्गदर्शक सिद्धान्त बन्दछ भएर हामीले आफ्नो भिन्नतालाई पुष्टि गरेका छौँ र महाधिवेशनमा यही विचार पारित गर्दैछौँ।
कतिपय मानिस तपाईँहरू उप के आलोचना गर्छन् भने नि, माधव कुमार नेपालजी, झलनाथ, तपाईँ लगायत व्यक्तिहरूले ठुलो गल्ती गर्नुभयो। गल्ती यस मानेमा यतिखेर नेकपा एमालेमा नेतृत्वको सङ्कट छ। केपी ओलीप्रति विमति जनाउने यति ठुलो सङ्ख्यामा मानिसहरू पाकेर भन्ने भाषा प्रयोग गर्थे, त्यहाँका नेतृत्व पङ्क्तिमा पाकेर बसेका छन्। तर ओलीको एकलौटी छ। त्यहाँ यदि माधव कुमार नेपाल, झलनाथ खनाल, तपाईँहरू जस्ता मानिस भइदिएको भए एमालेमा पक्कै पनि वैकल्पिक एउटा ठुलो शक्ति बन्थ्यो र ओलीजीलाई विस्थापित गर्थ्यो। त्यो नभएका कारणले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फेरि सक्रिय हुने अवस्था आयो, अरूले सकेनन्। यो खालको धारणा पनि मानिस राख्दा रहेछन्।
होइन, उहाँ
माधवजीले, झलनाथजीले, तपाईँहरूले गल्ती गरेको परिणाम ओलीको निरङ्कुशता, पार्टीभित्रको निरङ्कुशतासँग लड्ने मानिसहरू ठुलो कोपभाजनको शिकार बने, उहाँहरूले गल्ती गर्नुभयो भन्छन् नि त।
होइन, त्यो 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 आज उहाँहरूको अनुभूति होला, आजको अनुभूति होला, तर त्यो बेलामा उहाँहरूको अनुभूति यस प्रकारको थियो थिएन, एकचोटि उहाँहरूलाई प्रश्न गर्नुपर्छ। दोस्रो कुरा के सम्झनुपर्छ भने यथास्थितिलाई जोगाइराख्नका निम्ति गरिएका यस्ता तर्कहरूले परिवर्तनको सङ्केत गर्दैन। तेस्रो कुरा के सम्झनुपर्छ भने आज पनि त्यहाँ थुप्रै असल इमान्दार कार्यकर्ताहरू छन्। ओलीजीको ज्यादतीमाथि विद्रोह गर्नका निम्ति हामी पुगिरहनु पर्दैन। सक्नुहुन्छ गर्नुहोस् न विद्रोह, शङ्कर पोखरेलजीले गर्नुहोस्, विष्णु पौडेलजीले गर्नुहोस्, अरू कोही नेताहरूले गर्नुहोस्, उहाँहरू किन विद्रोह नगर्ने? गलत छ। यदि पाक्नु भएको छ भने अब कि त सिर्जनाको बिउको रूपमा त्यसबाट बियाहरू छर्नुहोस्, नयाँ विद्रोहको फेरि बिउ रोप्नुहोस्। ए रोक्न सक्नु भने पाक्नुहुन्छ, सड्नुहुन्छ, के अर्थ छ? यदि विचारमा, कार्यक्रममा, नीतिमा, व्यवहारमा असन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले पनि एक प्रकारको आन्तरिक विद्रोह सुरु गर्नुहोस्। यदि गर्न सक्नुहुन्न भने यो भन्नुको केही अर्थ छैन। सामान्य कार्यकर्ताको असल मनोभावना त धेरै महान छ, म त्यसलाई सम्मान गर्छु, तर सामान्य कार्यकर्तालाई नेतृत्व गर्ने नेतृत्व पङ्क्तिमा रहेका नेकपा एमालेको केन्द्रीय सचिवालय आज के गर्दैछ त? स्थायी कमिटी के गर्दैछ त? त्यहीँभित्र पाकेको छ भने विद्रोह गरी भइहाल्यो। आफू गर्न नसक्ने माधव नेपाल आएर विद्रोह गरेर यसलाई पार तारिदियोस् भन्ने कुरा त त्यो स्वाभाविक तर्क गरे जस्तो मलाई लाग्दैन। आफै अगाडि सर्नु पर्यो। किन माधव नेपाल बाहेक अर्काले विद्रोह गर्न मिल्दैन? उहाँहरू गर्नुहोस्, शङ्करजी लाग्नुहोस्, प्रदीप गेवालीजी लाग्नुहोस्, पिएस गुरुङजी लाग्नुहोस्, कोही त लाग्नु पर्यो नि। एक्लै पाक्ने, आफू गर्नै नसक्ने यस्तो हुत्यारा हुनुहुन्छ र उहाँहरू विद्रोह गर्नै नसक्ने, क्रान्तिको चेतनै समाप्त भइसकेको, अवसरवादभित्रै दलदलभित्रै फस्नुपर्ने, यसकारण मलाई त्यस्तो लाग्दैन। माधव नेपाल त्यहाँ भएको भए, बस्ने वातावरण भएको भए निश्चय नै एउटा नयाँ तरङ्ग आउँथ्यो होला। तर फेरि तरङ्ग विकास गर्न सक्ने, निर्माण गर्न सक्ने जोधाहरू त्यहीँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। नेकपा एमालेका कार्यकर्ताहरूले यसमा राम्रै ध्यान दिनुपर्छ।
यो अर्को ढङ्गले तपाईँको पार्टीको महाधिवेशनको विषय पनि म उठान गर्छु कि त्यो अलि छायामा परे जस्तो, त्योभन्दा अगाडि अर्को एउटा प्रश्न छ, त्यसपछि महाधिवेशनमा म जान्छु।
हजुर,
के भन्न थालेका छन् मानिस भने यो सरकार लामो टिक्दैन, दुईवटा कारणले टिक्दैन। एक, माधव कुमार नेपाल, उपेन्द्र यादव अनि शेरबहादुर देउबाजीहरूले पहिले नै कसरत गर्नुभयो, झन्नै झन्नै सिद्ध्याइसकेका थिए सरकारलाई, तर त्यो सूचना पायो सरकारले र फलत उपेन्द्र यादवजीको पार्टी फुटाइदियो अनि त्यो निशस्त्र भयो, अर्थात् त्यो अस्त्र निरर्थक सिद्ध भयो। कुनै पनि बेला यो सरकार गिर्न सक्छ, किनभने उपेन्द्र यादवका सवालमा अदालतको के आदेश आउला, के भन्ला, त्यो पनि कुरिरहेका छन्। एक नम्बर दुई, यदि केपी ओलीजीलाई लाग्यो अब भने मध्यावधिमा गइयो भने अब म पहिलो पार्टी त अवश्य बन्छु, झन्नै झन्नै खुद्रा साना पार्टी मिलाउँदा सरकार पनि बनाउन सक्छु, नेतृत्वमा, मेरो नेतृत्वमा, प्रधानमन्त्रीमा सरकार पनि बन्न सक्छ भन्ने उहाँलाई लाग्यो भने मध्यावधि उहाँले ठोक्नुहुन्छ। पुष्पकमल दाहालले काङ्ग्रेससँग दूरी कायम गरिसके, त्यसकारण काङ्ग्रेससँग सहयात्रा सम्भव छैन र कुनै पनि बेला मध्यावधि पनि हुन सक्छ। यसकारण त्यस बेला चाहिँ पुष्पकमल दाहालको बाध्यता भनेको ओलीजीकैसँग यसो अलिअलि लिएर भागबन्डामा रमाउने अर्थात् चुनावमा तालमेलमा जाने। तपाईँहरू चाहिँ धेरै ठुलो सङ्कटमा पर्नुहुन्छ, अस्तित्वको सङ्कट आउँछ, काङ्ग्रेस पनि डिक्लाइनिङमा छ, मधेसी विभाजित छन्, सबै पन्तबिजोको अवस्था छ, रविवाला पार्टी पनि त्यो बदनाम भइसक्यो, त्यसकारण त्यो ठाउँमा प्रवेश गर्छ भन्ने एकाले राजनीतिक शास्त्रीहरूको यस्तो रिडिङ छ।
होइन, यो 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 तपाईँले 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 सुनेको भाष्य चाहिँ एमाले भाष्य हो, होइन?
सुनौ न तपाईँका एमाले भाषी हो, थाहा छैन मलाई, सुनेको हो, मैले सुनेको कुरा पब्लिकका तर्फ
त्यो साथीहरूले हो। अब यति कुरा सोचौँ, प्रचण्डजीको कङ्ग्रेससँग दूरी छैन,
कुनै पनि बेला मिल्न सक्नुहुन्छ।
कुनै पनि बेला मिल्न सक्नुहुन्छ, एक होइन।
त्यो तपाईँले भने उहाँले होइन।
दोस्रो कुरा हामीले के सम्झनुपर्छ यसै विषयमा भने, संविधान के अरे सरी संसद विघटन अहिले हुने परिस्थिति छैन, किनकि विगतका संविधानहरूले, विगतका निर्णयहरूले यस्तो नजिर स्थापित गरिदिएका छन्, त्यो
विकल्प रहेसम्म
आफ्नो प्रक्रियामा नहिँडिकन विघटनको दिशामा पुग्दैन। धारा 76(5) सम्म ऊ हिँडेकै हुनुपर्छ, होइन? त्यस कारण बिचमा ऊ विघटन हुन सक्दैन। त्यस कारण त्यो प्रक्रियामा हिँड्यो भने विघटन स्वीकार पनि गर्नुपर्छ। तेस्रो कुरा, हाम्रो पार्टीको अस्तित्वको सबैलाई चिन्ता लागेकोमा म ती सबै साथीहरूप्रति बडो अनुग्रहित छु, कल त्यहाँ चिन्ता त गरिदिनु भएको छ, होइन? तर तपाईँहरूको चिन्ता छ भने कृपया हामीलाई सहयोग पनि गर्नुहोस्, विश्लेषण मात्रै नगर्नुहोस्। नेकपा एकीकृतसँग राम्रा, असल, इमान्दार, नैतिकवान नेताहरूको ठुलो पङ्क्ति छ नेकपा एकीकृत समाजवादीमा, होइन? एमालेबाट विद्रोह हामीले त्यही गरेको, नेकपा एमालेसँग विद्रोह गर्दा त्यही इमान्दारिता, नैतिकता, निष्ठा खोज्नका निम्ति विद्रोह गरेका थियौँ। यदि इमान्दार, नैतिकवान, असल मानिसहरूलाई तपाईँले साथ दिनु भएन भने त त्यो अस्तित्व सङ्कटमा पर्छ नि। कृपया हामीलाई सहयोग गरिदिनुहोस्। अर्को पक्षमा चर्चा गर्न चाहन्छु, उहाँहरूले जति धेरै हामीलाई चिन्ता गरिरहनु भएको छ त्यति धेरै हामीलाई ऊर्जा मिलेको छ, सतर्कता राख्नको निम्ति हामीलाई ठाउँ मिलेको छ, हामीले विश्लेषण गर्दै अगाडि बढेका छौँ। अब सरकारको जहाँसम्म आयुको कुरा छ, गठबन्धनको सरकार, यस्तो तरल गठबन्धन के, यस्तो तरल गठबन्धन त यो त कस्तो हो भने यो नमरेसम्म बाँच्छ भन्ने मात्रै हो, होइन? नमरेसम्म बाँच्छ भन्नुको अर्थ कुनै पनि बेला भत्किन सक्छ। आज पनि यो खतरा विद्यमान छ। हेर्नुहोस् त, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, सबभन्दा ठुलो घटक नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली यो मर्यादा नबुझेको मान्छे होइन। उहाँ के गर्दै हुनुहुन्छ? बजेटमा व्यापक विरोध गरेर यो सरकारले यस्तो गर्यो उस्तो गर्यो भनेर विरोध गर्दै हुनुहुन्छ। यसको अर्थ के हो? सायद केपी ओलीलाई पनि यो सरकार ढल्न ठिक्क परेको छ, यसका लागि मैले नयाँ ढङ्गले लोकप्रियता आर्जन गर्नुपर्छ, मेरो शक्तिलाई समेट्नुपर्छ भनेर उहाँ आफै पनि भित्रभित्र यसमा लागिरहनु भएको छ कि जस्तो देखिने प्रकारको। नभए मुख्य गठबन्धनको मुख्य घटकले सरकारको विरोध गर्छ त? यो आफैमा पनि एउटा शङ्कास्पद कुराकानी छ।
त्यसैले मलाई के लाग्छ भने
यसको अर्थ प्रचण्डजीलाई नि केही चिसो पसेको हुनुपर्छ, हुनसक्छ
नपस्ला त, यति धेरै चलाख प्रधानमन्त्रीलाई त्यो चिसो नपस्ला, उहाँले कुरा बुझ्नु भएको छैन होला। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा आइरहेको फेरबदल यदि प्रधानमन्त्रीले बुझेन भने त प्रधानमन्त्रीले देशै कसरी चलाउँछ? एउटा त्यो पक्ष पनि उहाँले बुझ्नै पर्छ। उहाँ त्यो सन्तुलन कायम गरेर आफू अगाडि बढ्न कोसिस गरि नै रहनु भएको छ। तर मुख्य घटक नेकपा एमाले, हामी एकचोटि बुढानीलकण्ठ पुग्दा कत्रो हङ्गामा मचाउने नेकपा एमाले आज के गर्छ? संसदभित्र सरकारको विरुद्धमा धुवाधार लागेको छ कि छैन? किन गरेको होला त्यो? कुनै इन्टरनल गेम नभइकन यो गर्छ उसले? त्यसकारण सरकार त जहिले पनि सङ्कटमा छ।
सङ्कट,
हाम्रो पार्टीको तर्फबाट हामी प्रचण्डजीलाई इमान्दारितापूर्वक सहयोग गरिरहेकै छौँ।
तर प्रयास गर्नु भएछ नि त, त्यो अर्को खाले प्रयास भएको कुरा अघि मैले प्रश्नको रूपमा उठा, त्यो गलत हो के हो?
होइन, त्यो गलत हो, त्यो गलत हो। यो अहिले सुन्नुहोस्, म तपाईँलाई आज यति
प्रचण्डको सरकार गिराइदिने अनि तपाईँहरू माधव कुमार नेपाल, उपेन्द्रजी र शेरबहादुरजी वर्षै पछि बनाउने भन्ने सुनियो।
मेरो जानकारी भएसम्म, मेरो जानकारीले भ्याएसम्म, मसँग अल्प सूचना भए, मेरो अल्प सूचनाले काम गर्छ भने, काहीँ प्रमाणित हुन्छ त्यस्तो कुरा भने तपाईँहरू खोज्नुहोस्। चुलो चौको लाउने, दाउरा खोज्ने, आगो बाल्ने, चामल हाल्ने, भाँडामा पानी हाल्ने, भात पकाउने काम अर्कैले गरेका थियो। जसपा विभाजनको लागि पुन्युले चलाउने काम मात्रै केपी ओली र प्रचण्डजीले गर्नुभएको थियो। त्यसकारण उहाँहरू यसको सम्पूर्ण विभाजन गर्ने शक्ति होइन भन्ने म बुझ्छु। काहीँ खोजी गर्नुहोस्,
अदृश्य त्यस्तो तागत पो रहेछ।
त्यो त लाग्छ मलाई।
आशय, तपाईँको आशय मैले बुझेँ कि, तर त्यो अब म ठिकै छ, यस सवालमा मैले यही ताती राखेँ।
तर यसैमा बुझ्नुपर्छ, ओलीजीको लागि जसपा विभाजन स्वाभाविक हुन सक्छ। शक्ति आर्जन गर्ने कुनै उहाँको त महत्त्वाकांक्षा नै त्यही शक्ति आर्जनको महत्त्वाकांक्षा हो। मुलुक राम्रो बनाऊ भन्ने महत्त्वाकांक्षा त धेरै कम छ भन्ने जस्तो लाग्छ। अब प्रचण्डजी चाहिँ समाजवादी मोर्चाभित्र बस्ने अनि जसपालाई फुटाउन मेहनत गर्ने, त यो चाहिँ कुन प्रकारको राजनीतिक नैतिकता, निष्ठा, इमान्दारिता र मुलुकको राजनीतिलाई कुन दिशामा लान खोजेको, यो चाहिँ मैले नबुझेर छटपटीमा छु।
त्यो समाजवादी मोर्चा भन्ने के जीवित छ र अझै?
यी यसै यसै गर्दै गएपछि त मर्दै जान्छ नि, झन् झन्।
छैन, छैन भन्नुभयो नि त, उपेनजीले त सिद्धिसक्यो, त्यो कहाँ छ र भन्नुभयो नि त।
हो हो हो। त्यसैले अब एउटा एन्टिटीको रूपमा काहीँ न काहीँ त्यो जीवित छ। भोलि पनि संवादको सम्भावना रहन्छ, छलफल गर्न सकिन्छ। कतिपय मान्छेहरू आत्मआलोचना गरेर फर्केर आउँछन्।
तर उपेनजी सबभन्दा बढी आक्रामक प्रचण्डजीप्रति हुनुहुन्छ।
उहाँ हुनु स्वाभाविक छ। उपेन्द्रजी सबभन्दा बढी आक्रामक हुनु स्वाभाविक छ। तपाईँ हामी पनि आक्रोशित हुन्छौँ। आज एउटै छुट्टै पार्टी निर्वाचन आयोगमा दर्ता गरेको पार्टीमाथि केपी ओलीजी कति आक्रामक हुनुहुन्छ भन्नुहोस् न। त्यस कारण मान्छेको आक्रामकता त उसको स्वभाव, प्रवृत्ति, उसको धैर्यताको चिज पनि होला। त्यसकारण उपेन्द्रजी आक्रामक हुनु स्वाभाविक छ, त्यो त गल्ती गरिएकै थियो।
तपाईँहरू जो कम्युनिस्ट हुनुहुन्छ नि, भलै तपाईँहरूले नेकपा एकीकृत समाजवादी राख्नुभएको छ, मार्क्सवादी, लेनिनवादी यस्तो अथवा डबल माले यस्तो त राख्नु भएको छैन। त्यो अब कम्युनिस्ट हौँ भन्नेहरू बीच सहकार्य, एकता, मोर्चा, चुनावी तालमेल, कैयौँ मुद्दाका सवाल उप यस्तो चाहिँ सम्भावना कम हुँदै गयो हो। एमालेसँग चाहिँ झन् कम हुँदै थाल्यो हो कि सम्भावना भोलिका दिनमा केही गर्दा हुन सक्छ?
यस्तो छ, कस्तो हुन्छ भने परिस्थितिले ठेलेर सबलाई मिल्ने कुनै एउटा निश्चित ठाउँमा बिन्दुमा पुर्याउन पनि सक्छ। मानौ नाकाबन्दीको बेला देशका सम्पूर्ण दलहरू एक ठाउँमा उभिए, केही दलहरू मधेसवादी नामका दलहरू विपक्षमा उभिए, अरू सम्पूर्ण दलहरू एक ठाउँमा उभिए, त्यो राष्ट्रिय सङ्कट आइलाग्यो भन्ने हो। पञ्चायतकालमा पनि त 46 सालको छेउछाउमा पनि त नाकाबन्दी भएको थियो नि, होइन, 45 सालतिर। त्यो नाकाबन्दीमा पनि मानिसहरूको एक प्रकारको तपाईँ देख्नुहुन्छ, जब देशलाई सङ्कट पर्छ त्यो बेलामा नेपाली नागरिकको एक ठाउँमा उभिन्छन् भन्ने कुरा बेला बेलामा उदाहरण पनि नेपालीहरूले प्रस्तुत गरेका छन्।
45।
यस प्रकारमा एकता हुन सक्ने हो। आज पनि एकतामा जानुपर्ने, तर एकता भन्नाले एजेन्डामा एकता हुन सक्छ। एकता र एकीकरणलाई छुट्याएर बुझ्नु पर्यो। एकीकरण भनेको एक पार्टी हुनु, एकता गर्नु भनेको एजेन्डामा एकता गर्नु, निश्चित इस्युहरूमा एक भएर अगाडि बढ्नु भन्ने जस्तालाई त्यो एकता बुझ्नु पर्यो। पार्टी एकता भन्यो भने पार्टीको एकीकरणको अर्थमा बुझ्नु पर्यो। त एजेन्डाहरूमा त एकता धेरै विषयमा भइरहन सक्छ।
त केपी ओलीजीको वर्चस्व रहेसम्म अलिक कठिनाइ नै छ भन्ने रूपमा
अति सानो एकता हो नि ओलीजीसँग। माधव नेपालजीको घरमा आउनुभयो, ल कमरेड गल्ती कमजोरी के के भयो होला, सरकारमा सँगै बसौँ, सँगै यात्रा गरौँ भन्नुभयो। अब सरकारमा सहकार्यको एउटा सानो एकता हो नि, होइन, आज सँगै छौँ।
तर यो एकता एकदमै पातलो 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 हुँदै गयो। फेरि अनेकौँ प्रयास गरेपछि अलिअलि पातलो पातलो सम्बन्ध जुइनाले जोडिरहेकै छ। अब कहिले टुट्छ त्यो थाहा छैन। यसलाई अगाडि बढाउँ भन्ने त कोसिस छ।
त्यो जसरी एमालेका केही नेतृत्वजन भन्छन् नेकपा एकीकृत समाजवादीले आत्मसमर्पण गर्छ, उसले अलग अस्तित्व राख्न सक्दैन, अन्तत्वगत एमालेमै एमाले भङ्गालो त्यहीँ आएर मिसिन्छ भन्ने यो धारणा चाहिँ किमार्थ होइन।
अघि एउटा तर्क गर्नुभएको थियो नि, ती आफै आफै पाकेका छन्, गलेका छन्, असन्तोषको ठुल्ठुला घरहरू बन्दैछन्, आफैमा लडाइँ लड्दैछन्। केपी ओलीजीले एउटालाई प्रदेश अध्यक्ष बनाऊ भन्नुहुन्छ, तलका कार्यकर्तालाई अर्कालाई प्रदेश अध्यक्ष बनाइदिन्छन्। केपी ओली जिल्ला कमिटीको अध्यक्ष एउटालाई बनाउनु भन्नुहुन्छ, तल अर्कैलाई चाहिँ निर्वाचित गरेर पठाउँदैछन्। यस्ता अनेकौँ विद्रोहहरू अपशकुनका लक्षणहरू भनौँ न, अपशकुनका लक्षणहरू त्यहाँभित्र प्रवेश गरेको देख्दा देख्दै अब तपाईँ को जान्छ होला विलय हुन त्यहाँ? अनि त्यहीँ भइरहेका साथीहरू, हाम्रो 10 भाइका नाममा केही साथीहरू बस्नु भएको छ नि, सबभन्दा राम्रो उदाहरण त कमरेड भीमरावलै हुनुहुन्छ। त्यहाँ भएका मेरा मित्रहरू योगेशजी, गोकर्णजी लगायतका थुप्रै मित्रहरू, 10 भाइका मित्रहरूलाई यसो सम्झनुहोस् त, उहाँहरूले त्यहाँ कुन कुन भूमिका खेलिरहनु भएको छ, सुरेन्द्र पाण्डेजीले कुन भूमिका खेलिरहनु भएको छ। उहाँहरू त एउटा उच्च बौद्धिक व्यक्तित्व हो नि सुरेन्द्र, पाखा लागेको स्थिति छ।
त पाखा लागे यी सबै।
अनि यहाँबाट जाने मुकुन्द नेउपानेजीहरू, केदार नेउपानेजीहरू कुन कुन भूमिकामा त्यहाँ क्रियाशील भएर आफ्नो व्यक्तित्व विकास गरिरहनु भएको छ। अनि यदा कदा मान्छेको फ्रस्ट्रेसनमा तँलाई देखाइदिन्छु भन्नेका लागि कोही जाला, तर नेकपा एमालेभित्र मेरो ठुलो राजनीतिक सुरक्षा हुन्छ भएर कोही जानेवाला छैन।
रावलजी आउने आउने कुरा नि चर्चामा सुनिन्थ्यो, फेरि खण्डन भयो, के कुरा संवाद चाहिँ भएकै छ।
हाम्रो संवाद भइरहेकै छ, हाम्रो भइरहेकै छ। हाम्रो पार्टीले उहाँलाई अनेक पटक आउनुहोस्, ठिक छ, अनेक पटक अनुरोध गरेको पनि छ, उहाँको सकारात्मक मन पनि छ।
रावल भने भीम रावल, डाक्टर भीम रावल भने मैले।
अब केही केही विषयहरूमा एजेन्डामा छलफल गरेर टुङ्ग्याउन बाँकी छ।
अब म तपाईँको पार्टीको महाधिवेशनतर्फ म केन्द्रित आएँ है त। 10औं महाधिवेशन 16 देखि 20 काठमाडौँमा प्रज्ञाभवन कमलादीमा हुँदैछ।
हजुर हजुर,
अब यो महाधिवेशनबाट त्यहाँ यसो अब चर्चामा आए अनुसार माधव कुमार नेपालजी इच्छुक हुनुहुन्छ, झलनाथ खनालजी पनि इच्छुक हुनुहुन्छ, यसो सुनिन्छ घनश्याम भूषालले नि यसो काहीँ काहीँ यसो चर्चा गराइदिन खोजेको, म पनि हो कि क्या हो भने जस्तो गर्न खोजे जस्तो नि अर्थ लाग्छ। यो के भइरहेछ पार्टीमा? के सर्वसम्मतिमा नेतृत्व चयन हुन्छ कि प्रतिस्पर्धा हुन्छ कि स्वयं तपाईँ आफू चाहिँ के हिसाबले सोचिरहनु भएको छ?
होइन, अब
तपाईँ अहिले पार्टीको उपमहासचिव, लामो राजनीतिक यात्रा पनि तय गर्नुभयो, प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ, तपाईँको आफ्नै चाहिँ तृष्णा के छ सुनाउ न, यो दुई तीनवटै विषय।
यो सबभन्दा पहिले त हामी पार्टीभित्र आम सहमतिबाट पदाधिकारीहरूको चयन गरौँ भन्ने कोसिसमा लागेका छौँ। यसको लागि पार्टी अध्यक्ष विधानले त्यो कुरालाई स्वाभाविक भन्छ।
विधान के भन्छ?
सहमतिमा नेतृत्व निर्माण गर्दा त सबैले मानिहाल्छन्। माधव कुमार नेपाल पार्टी अध्यक्षले यसमा पहल पनि सुरु गर्नुभएको जस्तो मलाई लाग्छ। विभिन्न नेताहरूसँग व्यक्तिगत रूपमा हाम्रो पनि कुराकानी भइरहेकै छ। त्यसकारण हाम्रो सबभन्दा पहिलो कोसिस कम्तीमा पदाधिकारीमा सर्वसम्मति कायम गरौँ भन्ने छ। भएन त्यसमा पनि मुख्य पदहरूमा पनि छुट्टै छलफल गर्नुपर्छ भन्ने गरौँ भनेर केही प्रयासहरू भइरहेका छन्, तर प्रयास कामयाबी भइसकेको छैन। त्यसकारण मेरो सबभन्दा पहिलो प्रयास सहमतिमा नेतृत्व निर्माण गर्न पाउँदा पार्टीभित्र आजको ऊर्जामा धेरै गुणा वृद्धि हुन्थ्यो, कार्यकर्ताहरू उत्साही हुन्थे। सम्पूर्ण कार्यकर्ताको भावना यही छ, विद्रोह पछाडि पुनर्गठन पछाडि गरिएको पहिलो महाधिवेशनमा सकेसम्म चुनाव नहोस्, प्रतिस्पर्धा नहोस् भन्ने उनको भावनालाई म कदर गर्न चाहन्छु र म त्यसका लागि अनेक पटक नेताहरूसँग भनिरहेकै छु। मैले यो कुरा आदरणीय कमरेड माधव कुमार नेपाल, आदरणीय कमरेड झलनाथ खनालसँग पनि कुरा राखेको छु। आम कार्यकर्ताको दबाब सर्वसम्मतिका लागि छ, तपाईँहरू यसका लागि तयार हुनुहोस्। कसले छोड्ने हो, कसले त्याग्ने हो, कसले प्राप्त गर्ने हो, पहिले कमरेडहरूले नेतृत्व गरेपछि हाम्रा कुरा आउँछन् भएर सबभन्दा पहिले भनेकै छु। मेरो अर्को पनि यस्तै लचकदार कुरा छ, आफ्नो कुरा पनि त कार्यकर्ताको बिचमा भन्नै पऱ्यो नि।
ठिक हो, ठीक हो।
त्यसकारण मैले के भनेको छु भने सर्वसम्मतिमा नेतृत्व चयन भएमा म पार्टीले सहमतिले निर्माण गरेको जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। मलाई महासचिव बनाइदिनुहोस्, मेरो आकाङ्क्षा छ। म महासचिव बन्न पाइनँ भने पनि धेरै खुसी छु, किनभने सर्वसम्मतिले मलाई यस्तो खुसी दिनेछ कि यो पार्टीको भोलि त हामीले नै नेतृत्व गर्ने हो, उहाँहरू पछाडि त नेतृत्व हामीले गर्ने हो, पालो आइ नै हाल्छ। नेतृत्व प्रतिस्पर्धा गरेर आउला, सहमतिबाट आउला, पालो आइहाल्छ।
त्यसमा कुनै चिन्ता मैले राखेको छैन। तर मैले उहाँहरूलाई एउटा कुरा चाहिँ भनेकै छु, तपाईँले सहमति निर्माण गर्नुभयो, मलाई कुनै जिम्मेवारी दिनुहुन्छ, म त्यसका लागि एकदम तयार छु। यदि सहमति निर्माण गर्न सक्नु भएन, प्रतिस्पर्धा हुने अवस्था आयो भने म महासचिवमा प्रतिस्पर्धा गर्छु।
त्यो ब्याक हुने सम्भावना त छैन।
ब्याक हुने त मैले भनेकै होइन, ब्याक हुने गरी कुरा गरेकै होइन।
तपाईँ महासचिवको उम्मेदवार हो पार्टीको, सहमति भएन
सहमति बिना प्रतिस्पर्धामा गयो भने म महासचिवको उम्मेदवार हुँ। यदि सहमति भयो र सहमतिले मलाई जिम्मेवारी दियो भने मेरो सामूहिक स्पिरिटभन्दा मेरो पर्सनल स्पिरिट ठुलो हुँदैन।
त कतिपय मानिस त्यो घनश्याम भूषालजीको चर्चा गर्छ नि, घनश्यामजीले पार्टी अध्यक्षमा चाहिँ दाबी गर्ने, लिने चाहिँ त्यही महासचिव हो भन्छन्। त्यस्तो स्थितिमा के गर्नुहुन्छ?
होइन, अब यो प्रश्न त उहाँसँगै यसको उत्तर खोज्दा राम्रो होला। तर म के देख्छु भने जसले अध्यक्षको उम्मेदवारी दाबी गरिरहनु भएको चर्चा सुन्छु, माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, 101 आफ्नो विशेषताबाट योग्य व्यक्तिहरू हुनुहुन्छ, 101 आफ्नो ढङ्गले प्रतिभाशाली हुनुहुन्छ। कोही अनुभवका धनी हुनुहुन्छ, कोही ज्ञानका धनी हुनुहुन्छ, कोही स्पिरिटका जोस जाँगरका धनी हुनुहुन्छ। केही न केही राम्रा विशेषताहरू छ र नै उहाँहरूले दाबी गर्नुभएको छ। उहाँहरूको दाबीलाई कार्यकर्ताले यत्तिका मान्छेले यत्तिका दाबी गर्दा ठिकै हो भनेर भनेकै छ। तर अब तत्कालीन आवश्यकतामा आज अर्थात् 2081 असार 16-20 को कार्यकर्ताको मानसिकतामा, प्रतिनिधिहरूको मानसिकतामा आजका लागि अबको 5 वर्षका लागि सबभन्दा उपयुक्त व्यक्तित्व चाहिँ कुन चाहिँ हो भनेर ती प्रतिनिधिहरूले चयन गर्नुपर्ने परिस्थिति भएको हुनाले प्रतिनिधि आएर के भन्छन् त्यस पछाडि यो निर्णय हुन्छ। उहाँहरूको योग्यतामा काहीँ कमी छैन, तर योग्यहरूमध्ये योग्यतम चाहिँ अब महाधिवेशनको हलले खोज्ने भएको हुनाले अब मलाई के लाग्छ भने योग्यतामा शङ्का नगरौँ। अरूले पनि उम्मेदवारी दाबी गर्नुहुन्छ भने अरूको पनि हामी हेर्न चाहन्छौँ। कार्यकर्ताहरूले सहमतिको प्रयास गर्दा भएमध्येको राम्रोलाई आजको आवश्यकताले राम्रो, राम्रो त सबै राम्रो, आजको अवस्थामा सबैभन्दा उपयुक्त, आजको हाम्रो यो विद्रोह गरेर बनेको पार्टीलाई नेतृत्व गर्न सबैभन्दा उचित पात्रको रूपमा उनले छनौट गर्छन्।
तपाईँको जुन निरन्तरता छ नि लेफ्ट मुभमेन्टमा विद्यार्थी कालदेखिको अहिलेसम्म म बुझ्दछु, जान्दछु पनि, त्यसमा शङ्कै रहेन। तर पार्टीमा स्थापित हुने एक, नम्बर दुई जनताका माझमा पार्टी लोकप्रिय हुने दुई, र त्यसको लाभ समग्रमा राष्ट्र र समग्र नेपाली जनलाई के भयो भन्ने जनताले मूल्याङ्कन गर्ने, यस सवाल उप प्रश्न उठान गर्दा नेपालमा समग्रमा यसो जोड्दा कम्युनिस्टहरूको भोट सङ्ख्या चाहिँ बढी देखिन्छ। अर्थात् नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरूलाई एक ठाउँमा जोड्ने भने बढी मत हालेको देखा पर्छ। तर नेपालको अवस्था र नेपाली जनको अवस्था हेर्दा कन्त बिजोग, अविगत, झन्झन दुःखतर्फ उन्मुख छ कि गरिबी छ, रोजगारीको अवसर छैन, विदेशमा जानुपर्ने छ गुजाराका लागि, उद्योग क्रमशः क्रमशः खस्केर गएको छ, व्यापार घाटा भयानक छ, विदेशीहरूको थिचोमिचो छ। यी यावतका माझमा अब यो कम्युनिस्ट पार्टी त्यो पन्पिने कम्युनिस्ट पार्टीहरूको आकर्षण बढ्ने, तपाईँहरूको मूल मुद्दा त गरिबी, गरिबहरूका लागि हामी एक हिसाबले भन्ने हो भने एउटा यस्तो विचार राख्ने व्यक्ति वा पार्टीको नेतृत्व पङ्क्ति हौँ या हाम्रो मार्क्सवाद लेनिनवाद यस्तो हो जो गरिबको हितमा काम गर्छ।
धेरै राम्रो कुरा उठाउनु। हेर्नुहोस्,
देशभक्तिको सवालमा कदाचित किञ्चित पनि तपाईँहरू चिन्ता गर्नु पर्दैन, हामी देशभक्त हौँ भन्ने जो दाबी तपाईँहरू गर्नुहुन्छ त्यो त सबै फुत्क्यो त, त्यो त नारा मुद्दा कहाँ गयो कहाँ, मुलुकको यो हविगत छ, जनताको यो हविगत छ, विदेशीको वर्चस्व छ, कसरी जिउने तपाईँहरूको पार्टी बताउनुहोस् त।
अब एकैचोटि यति धेरै विषय तपाईँले उठाइदिनु हो कि एउटा विषयमा पनि घन्टौँ बोल्नुपर्ने परिस्थिति निर्माण हुन्छ। तर म छोटोमा तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। फ्रान्सेली राज्यक्रान्तिको महत्त्वपूर्ण तीनटा नारा थिए। त्यो पुँजीवादको विकासको एउटा उच्चतम चरण थियो। स्वतन्त्रता, समानता र भातृत्व फ्रान्सेली राज्यक्रान्तिको मुख्य तीन नारा थिए। तर के पुँजीवादले त्यो प्राप्त गर्यो? स्वतन्त्रता दियो, समानता दिएको छ, भातृत्व विकास गरेको छ? छैन। आज त्यो अभ्यास पछाडि आज यति धेरै शताब्दीौँ बितिसके पश्चात पनि अब पुँजीवादले त्यो कुरा प्राप्त गर्न सकेन। त्यही पुँजीवादको छाया बनेको नेपालको लोकतन्त्र, नेपालको चाहिँ यो सारा चाहिँ प्रणाली, आर्थिक राजनीतिक प्रणालीले पनि स्वतन्त्रता, समानता र भातृत्वको त्यो माग पुरा गर्न सक्दैन।
अघि तपाईँले उठाएको प्रश्न यही कुरासँग सम्बन्धित छ। यसकारण अब संसारमा पुँजीवाद विकसित भएर साम्राज्यवादमा पुगिसक्यो, साम्राज्यवाद पनि औद्योगिक साम्राज्यवादबाट वित्तीय साम्राज्यवादमा पुगिसक्यो। यो बेलामा आउँदा झन् नेपाली जनताको मात्र होइन, संसारमै गरिबी झन् बढेको, कन्तबिजोग झन् बढेको, अविकास झन् धेरै बढेको, निश्चित व्यक्तिहरूको हातमा सम्पत्ति केन्द्रीकृत भएको, संसारमा मुठीभर राष्ट्रहरूले संसारको स्रोत र सम्पत्ति दोहन गरेको अत्यन्तै ठुलो वर्ग विभेद भइरहेको आजको विश्व परिस्थिति छ।
अनि तपाईँहरू नेपालको काङ्ग्रेससँग सहकार्य गरिरहेको
अब यसमा होइन, यो तपाईँले अलिक फेरि सानो कुरा गर्नुभयो, अलिक ठुलो, पहिले ठुलो कुराबाट सुरु गर्नु, पहिले ठुलो कुराबाट सुरु गरौँ।
सानो के हाम्रो देशको त त्यो महत्त्व नै हो नि।
यसकारण यो सामाजिक आर्थिक राजनीतिक प्रणालीलाई नयाँ ढङ्गले पुनर्संरचना नगरी या त केही ठाउँमा सुधार गर्नु पर्ला, केही ठाउँमा परिवर्तनको लागि ध्वंस गर्नु पर्ला, डिस्ट्रक्सन फर चेन्ज हुनु पर्ला, काहीँ काहीँ रिफर्मेसन हुनु पर्ला, होइन? यी दुईटा कुरालाई हामीले नगरिकन मुलुकलाई तपाईँले भनेको जस्तो सपनाहरूलाई विपनामा परिवर्तन गर्न सकिँदैन। त्यसकारण हामीले देखेको
परिवर्तनका लागि ध्वंस गर्ने ठाउँमा नेकपा एकीकृत समाजवादी सोची त रहेको छ, पक्का हो।
निश्चय नै हामीले अब
तपाईँहरू त सत्ताको वरिपरि, सरकारको वरिपरि, कुर्सीको वरिपरि घुम्या देखिन्छ।
हो, अघि नै मैले तपाईँलाई भने आजको ग्राउन्ड रियालिटीमा पार्टी निर्माण गर्ने, पार्टीको अस्तित्वको विकास गर्ने, यसलाई रक्षा गर्ने, हामी माथिको अत्यन्तै ठुल्ठुलो आक्रमणबाट बचाउनको निम्ति आजको सहकार्य हामीलाई आवश्यक थियो। एउटा स्टेजमा पुगेपछि यो सहकार्यलाई अर्को ढङ्गबाट अर्को प्रकारले सहकार्य गर्ने ठाउँमा हामी यसलाई पुर्याउनेछौँ। आज हामीलाई लाग्छ राष्ट्रिय महाधिवेशन पछाडि पार्टीको कम्युनिस्ट आन्दोलनको विचारको नेता, समाजवादी आन्दोलनको नेता चाहिँ त्यसको डकुमेन्टेसन गर्ने र त्यो कुरा अभिव्यक्त गर्ने पहिलो पार्टी चाहिँ हामी हुनेवाला छौँ। हाम्रा विचारका आधारमा धेरै कम्युनिस्ट पार्टीहरू अझ केन्द्रीकृत भएर लाग्नेछन्। विचारको नेतृत्व हामी गर्छौँ। आज सङ्गठनको नेतृत्व गरेका ठुला सङ्गठन भएकाहरू बिस्तारै पग्लँदै जान्छन् र हाम्रोतिर त्यो बहाव बढ्दै जान्छ।
अब तपाईँको पनि त सरकार भन्नु पर्ला, पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टी अर्थात् सरकार, पुष्पकमल दाहालजी जो देशको प्रधानमन्त्री हुनुहुन्छ, भारतमा चुनाव सम्पन्न भयो, मोदीजीले शपथ ग्रहण गर्नुहुने भयो, त्यसपछि दौडिएर पुष्पकमल दाहालजीदेखि लिएर दक्षिण एसियाका अफगानिस्तान र पाकिस्तान बाहेक अनि भारतको अनुकूलको अर्को मरिसस, जहाँ भारतीयहरू नागरिकहरू, पुराना नागरिक नवनागरिक भएका छन्, उनीहरूको त्यहाँ वर्चस्व पनि छ, त त्यहाँका सहित गए, आए, भेटे। यो सबै हेर्दाखेरि नि जुन खालकोमा चिजमा गौरव गर्न थालेका छन् नि नेपालका कम्युनिस्टहरू र एकदम दौडा दौडको अवस्थामा छन्, यसले त तपाईँले भनेको कुरा क्रान्तिकारी विचार दुनियाँभन्दा अलग, यो त काहीँ कतै पुष्टि नै हुँदैन के भन्ने मात्रै हो यो।
हैन, यसलाई सुन्नु, आजको समयमा हिजोको हाम्रो क्लासिकल परराष्ट्र नीति छ नि, जस्तै मार्क्सवादीहरूको हिजोको परराष्ट्र नीति के विदेश सम्बन्ध वर्गको आधारमा विदेश सम्बन्ध राख्नुपर्छ भन्ने परराष्ट्र नीतिले आज काम गर्दैन। आज विकाससँग जोडिएको, राष्ट्रिय सुरक्षासँग जोडिएको, राष्ट्रिय स्वार्थहरूसँग तालमेल गर्ने परराष्ट्र नीतिमा नै आज हामी हिँड्नुपर्छ। आर्थिक कूटनीति, सैन्य कूटनीति, विभिन्न प्रकारका राजनीतिक कूटनीतिक विषयहरूमा लागिरहनुपर्छ। त्यसकारण भारतमा नरेन्द्र मोदीजी एउटा ठुलो शक्तिशाली राष्ट्रको प्रधानमन्त्री तेस्रो पटक हुँदाखेरि उहाँलाई बधाई दिन जाने अथवा उसले पनि आउनुहोस् भनेर बोलाउने, यहाँबाट पनि जानुपर्छ भन्ने कुरालाई मैले सामान्य कूटनीतिक प्रक्रियाको रूपमा मात्र लिन्छु। चीनमा पनि यस्तो भयो भने त्यहाँ पनि जानुपर्छ, अमेरिका जानुपर्छ, किनकि सबैसँग सम्बन्ध कायम गरेर मात्रै हामी पनि सबैको हुन्छौँ र सबै पनि हाम्रा हुन्छ। त्यसकारण यसलाई मैले अलिक सामान्य रूपमा लिन्छु। तर अन्तर्निहित विषयहरू के के छन् त्यसभित्र भन्ने चाहिँ फेरि छलफल गर्न सकिन्छ। यसलाई एउटा डेकोरम पुरा गरेको, एउटा मर्यादा पुरा गरेको अर्थमा मात्रै लिने हो भने यो कुरा नराम्रो छैन। दोस्रो कुरा, अब नेपाली विशेषताको समाजवाद हामीले स्थापना गर्नु छ, चिनिया विशेषताको गरेर त भएन, होइन?
त्यो नेपाली विशेषता भने के हो?
नेपाली हो, नेपाली विशेषता भनेको चीन र भारत जस्ता ठुल्ठुला देशहरू हाम्रा छिमेकमा रहेको बेलामा, संसारमा अमेरिका शक्तिशाली राष्ट्र भइरहेको बेलामा, होइन, पुँजीवादको एउटा ठुलो केन्द्रको रूपमा अमेरिका रहिरहेको बेलामा, यो शक्ति सन्तुलनभित्र दक्षिण एसिया र खास गरी एसियाको राजनीतिभित्रको यहाँको क्रक्सभित्र, यहाँको जियोपोलिटिक्सभित्र, भू राजनीतिभित्र आफ्नो देशको राष्ट्रिय हितको सुरक्षा गर्दै नेपाली विशेषताको आधारमा यो प्रतिस्पर्धामा आधारित राज्य प्रणालीभित्र समाजवादी स्थापना गर्ने कुरा चाहिँ आजको नेपाली चरित्रको समाजवादको विशेषताका विभिन्न सानातिना यसका घटकहरू हुन्, यसका विषयहरू हुन्। अब यसभित्र हामीले सामाजिक न्याय, सुरक्षा, आर्थिक विकास, समानता, यी सबै कुराहरू यसभित्र हामीले कल्टिभेट गर्नुपर्ने, खोज्नुपर्ने र विकास गर्नुपर्ने परिस्थिति छ। त्यसकारण असाधारण चुनौतीको बिचमा हामीले समाजवाद निर्माण गर्नुपर्छ। त्यसकारण कल्पना गरे जस्तो, सोचे जस्तो, म यो बाटोमा हिँड्छु भने जस्तो मात्रै हुँदैन। आजको आर्थिक आधारलाई परिवर्तन नगरिकन समाजवादी अर्थव्यवस्था निर्माण हुँदैन। यो आर्थिक आधार, केही आर्थिक आधार चाहिँ सामान्य विषय सुधारबाट सम्भव हुन्छ, तर धेरै आर्थिक आधार चाहिँ यसलाई डिस्ट्रक्सनबाट सम्भव हुन्छ। समाजवादी उत्पादन प्रणाली विकास गर्ने कुरा चाहिँ पुँजीवादी ढङ्गको उत्पादन प्रणालीको विकास गरेर संरक्षण गरेर हुँदैन। यसका धेरै पाटाहरू छन्, लामो समय पनि लाग्छ। त्यसकारण नेपाली विशेषताको समाजवाद आजको भूराजनीतिमा आधारित, नेपाली जनताको आजको मनोविज्ञानमा आधारित भएर अगाडि बढ्ने आर्थिक, सामाजिक, सांस्कृतिक नीति चाहिँ नेपाली विशेषताको समाजवाद हो।
6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो, त्यो पनि भारतमै भयो। अनि त्यसदेखि क्रमशः क्रमशः आजसम्मको अवस्था हेर्नुहोस् त, 79 अर्थात् 80 नै वर्ष मानिलिनुहोस् न, झन्डै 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 कति 79 होइन 75 76 वर्ष, 76-77 वर्षको इतिहासमा हेर्दा यो कुरा भनेको त पहिल्यैदेखि हो। अनि 46 को राजनीतिक परिवर्तनपछि कम्युनिस्ट हौँ भन्नेका कतिवटा प्रधानमन्त्री भए, कतिवटा सरकारमा त्यो विमत, यो सबै यो हेर्दा कहाँ कहिलेसम्म
तपाईँलाई म यहाँ एउटा करेक्सन गर्न चाहन्छु। तपाईँको सबभन्दा पहिले तपाईँकै दृष्टिकोणलाई मैले एक ठाउँ एउटा बाटोमा हिँडाउन मन लाग्यो। त्यो भने यो देशमा विकास हुँदै भएन, मानवीय विकास भएन, भौतिक विकास भएन, शैक्षिक विकास भएन, विज्ञान प्रविधिको विकास भएन भन्ने प्रकारले जुन सोचाइ बनिन्छ नि, यो सोचाइ गलत हो। यसलाई करेक्सन गर्नुपर्छ।
हो? जस्तै
46 सालदेखि आजसम्म आउँदा यो सबै विकासका पारामिटर्सहरू हेर्नु त, सामान्य बाल मृत्युदर, मातृ मृत्युदर, मतलब साक्षरता, यी मानवीय विकाससँग जोडिएका विषयहरू, यी सबै विषयलाई हेर्दा पनि देशमा प्रगति छ। तथ्याङ्कहरू अगाडि राखेर हेरौँ।
ठिक हो, त्यसमा
भौतिक विकासका विभिन्न सडक, पुलदेखि लिएर यी सबै कुराहरूमा पनि विकास छन्, त्यसलाई पनि तथ्याङ्कमा हामी अगाडि राखेर हेरौँ। सुशासनको लागि गरेका केही प्रगतिका केही कामहरू, केही सूचकहरू पनि हामी देख्न सक्छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा यसले आफ्नो छविलाई विस्तार गरेको कुरामा पनि यसलाई हामीले आफ्नो मानक बनाउन सक्छौँ। तर यति हो, पुँजीवादी आर्थिक प्रणालीसँग, दलाल पुँजीवादी आर्थिक प्रणालीसँग जोडिएर हामी अगाडि बढ्नाले भ्रष्टाचारलाई निषेध गर्न सकेनौँ, सुशासनलाई अगाडि बढाउन सकेनौँ, धनी र गरिबको बिचमा खाडल बढ्दै गयो, धनी झन्झन धनी हुँदै गए, गरिबको कन्तबिजोग हुँदै गयो। यो डिस्प्यारिटी चाहिँ कम्युनिस्ट पार्टीको एउटा प्रधानमन्त्रीले होइन, आर्थिक राजनीतिक प्रणालीको परिवर्तनले ल्याउन सक्ने कुरा हो।
त किन प्रधानमन्त्री जिम्मेवारी किन लिएको? त्यो गर्न नसक्ने प्रधानमन्त्री किन भएको?
उसले गर्न सक्दैन। उसले छोटो समयमा 8 महिना, सुन्नु होइन, 8 महिनामा होइन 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 8 महिनामा, 9 महिनामा, 6 महिनामा प्रधानमन्त्रीले केही पनि गर्न सक्दैन।
कम्युनिस्टका नाममा प्रधानमन्त्री मनमोहनजीदेखि अहिलेसम्म कतिवटा प्रधानमन्त्री भए गर्नुहोस् त। त्यो कसले बनाएको?
पहिलो हो।
8 महिने 9 महिने कसले बनायो?
अब यहाँ तपाईँ र मेरो छलफलको केन्द्रबिन्दु नै यही छ, यो प्रणालीमा त्यस्तो छ।
त यसको अर्थ प्रणाली फाल्नु पर्यो के?
हो, सही हो, फाल्नु होइन, प्रणाली फाल्नु होइन, प्रणालीलाई परिवर्तन गर्नु, फाल्नु पर्ने पनि हुनसक्छ कुनै बिन्दुमा पुग्दा, बुझ्नुभयो नि?
अब यसमा अतिरिक्त प्रश्नको जवाफ दिनु होला, म कार्यक्रमको अन्त्यमा आएँ।
हजुर,
त्यो के हो भने विकास त हाम्रो भएको छ नि 46देखि भन्नुभयो नि तपाईँले, कुन देशसँग तुलना गर्ने? तपाईँ भुटानसँग गर्ने, तपाईँ भारतसँग गर्ने, मतलब दक्षिण एसियाकै कुरा गर्नु, श्रीलङ्कासँग गर्ने, पाकिस्तानसँग गर्ने, मालदिपसँग गर्ने, बङ्गलादेशसँग गर्ने कि अफगानिस्तानसँग गर्ने?
तुलना गर्नु
किनभने तुलना त त्यो परिवर्तनको कुरा गर्दा हामीले छिमेकीसँग गर्ने होला या चिनसँग कि चिनसँग गर्ने।
होइन होइन, तुलना गर्नु एउटा राम्रो पक्ष हो। तुलना गर्नु भनाइदिन्छु
इन्फर्मेसन र टेक्नोलोजी त सर संसारमा अहिले कङ्गोमा, अफ्रिकी देशमा, इथोपियामा हाम्रोभन्दा राम्रो छ। त्यहाँ विश्वविद्यालयहरू, त्यहाँका सडकहरू सरले तपाईँ गएर हेर्नुहोस्, म आफै हेरेको छु, राम्रो छ कि हाम्रोभन्दा त भएको छ।
मैले, ठिक छ, मैले
यो त स्वाभाविक हो, तर नेतृत्वले वा व्यवस्थाले गरेको भन्ने मान्ने आधार कमजोर रह्यो भन्न खोजेँ मैले।
तपाईँलाई के भनिरहेको छु र? होइन, मैले तपाईँलाई भनिरहेको छु कि तीसँग तुलना गर्दाखेरि निश्चय नै त्यसले हामीलाई प्रतिस्पर्धाको भाव काहीँ जाग्ला, काहीँ हीनताबोधको भाग जाग्ला, कहीँ फ्रस्ट्रेसनको भाव जाग्ला, त्यो म अस्वीकार गर्दिनँ। तर हुँदै भएको छैन भन्ने भाष्य निर्माण गरेर, हुँदै भएको छैन भन्ने भाष्य निर्माण गरेर देशका राजनीतिक दलहरू सबै खराब, नेता सबै खराब, आजका पुस्ताका सबै मान्छे खराब, तपाईँ पनि खराब, किनकि तपाईँ यही प्रणालीभित्र हुर्किएको र यसलाई विद्रोह गरेर नयाँ बनाउन नसक्ने तपाईँ पनि खराब।
क्रमशः भएको छ भन्न खोज्नु भयो, ठिक छ।
त्यसकारण त्यो भाष्य निर्माण गरेर सिङ्गो प्रणाली र देशलाई गाली गर्न त मिल्दैन।
सर, एक प्रश्न, तपाईँहरू राजनीतिमा लामो योगदान गर्नु, यसमा विमति नै छैन, स्वयं तपाईँका बारेमा उठाउनु पर्ने चारित्रिक प्रश्न पनि छैन, क्षमतामाथि पनि प्रश्न छैन, तर सवाल के रह्यो भने मानिसले तपाईँहरू र काङ्ग्रेस बीच फरक देख्न छोडेका छन्। फरक खाले जो कम्युनिस्ट कम्युनिस्ट देखिन्छ नि, सुनिन्छ नि, उनीहरू बीच फरक देख्न छाडेका छन् मानिसले।
ठिक छ,
र सवाल के रह्यो भने नेपाली समाजमा बालेन्द्र शाहहरू, हर्क साम्पाङहरू जस्ता यी अहिले स्वतन्त्रै पार्टी पनि भन्न सक्नुहुन्छ र वर्ल्डमा अहिले खास गरी पश्चिमी देशहरू जहाँ डेमोक्रेट हौँ हामी, प्रजातन्त्रवादी हौँ भन्छ नि, अझ एकदम अङ्ग्रेजीमा डेमोक्रेट, we are Democrat, हामी गौरव गर्छौँ भन्छ नि, बेलायतीहरू, युरोपियनहरू, अमेरिकनहरू, त्यहाँ पेट्रियोटिजम अर्थात् अलिकति अमेरिकानिजमको कुरा आउन थालेको छ। युरोपमा अलि फार राइटिस्टहरूको ट्रेन्ड आउन देखा पर्न थालेको छ, छिमेकी देश भारतमै पनि देखा पर्न थालेको छ। लेफ्टिस्ट हौँ भन्नेहरू कमजोर देखिन थाल्छ। काङ्ग्रेस पनि आफूलाई म पनि हामी पनि कम्युनिस्ट कम्युनिस्ट नै हो भन्न थालेको छ। यो ट्रेन्ड हेर्दा तपाईँहरूलाई आतेश लागिरहेको छैन? संसारमा यो अलग खालको अवस्था सिर्जना हुँदैछ, रसियनहरूको अलग खालको छ, तपाईँ युक्रेन यी सब लडाइँ, यो दुनियाँ देखेर अब तपाईँहरू के सोचिरहनु भएको छ?
होइन, तपाईँले ठिक भन्नुभयो त। अब सँगसँगै एउटा
तपाईँहरू यो मार्क्स र लेनिनको कुराले चल्छ सर संसार?
होइन, तपाईँले भनेको विश्लेषणमा आंशिक भयो के, एकातिर तपाईँले एकदम निराशाको एउटा ग्लुमी पोलिटिक्स देखाइरहनु भएको छ, अर्कोतिर तपाईँ देखिराख्नुहोस् त संसारमा यो विश्व व्यवस्थाको कत्रो टकराव छ। समाजवादी चीन र अमेरिकाको बिचमा सिङ्गो विश्व व्यवस्था परिवर्तन गर्ने होडबाजी छ। आज तपाईँ G7 का राष्ट्रहरूको भन्दा, G20 को राष्ट्रहरूको भन्दा यो ब्रिक्सको इकोनोमी ठुलो भइसकेको छ। आज डलरलाई चुनौती दिएर अन्य छुट्टै आफ्नो करेन्सीहरू सञ्चालन गर्ने ठाउँमा मुलुक पुगिसकेका छ। विकासको, सुरक्षाको, सैन्य प्रतिस्पर्धाको, कूटनीतिक क्षमताको सबै हेर्दा आज विश्व व्यवस्था परिवर्तन हुने ठाउँमा आइपुगेको छ। यो चिजलाई तपाईँलाई नदेखेर साम्राज्यवादले विकास गरेको डार्क पोलिटिक्सलाई मात्रै कसरी देख्न पुग्नुभयो? दुइटै पक्षलाई हेर्नु त, एकातिर त्यो डार्क पनि छ, एकातिर ब्राइट पनि छ। यसैको बिचमा त नयाँ निर्माण हुने हो। भोलि फेरि त्यहाँ सम्झौता होला, फेरि केही समय पछाडि हट्ला, तर श्रमजीवी जनताको, सर्वहाराको, गरिबको, निमुखाको मुक्तिका लागि संसारमा चल्ने मुक्ति आन्दोलन निरन्तर चलिरहन्छ, काहीँ मर्दैन। यो समानताको, स्वतन्त्रताको दियो काहीँ मर्दैन। त्यसकारण एउटा देशमा कम्युनिस्ट आन्दोलनले अलिकता धक्का खाला, अर्को ठाउँमा अर्को स्वरूपबाट प्रकट होला। आज तपाईँ दक्षिण अमेरिकामा वामपन्थीहरू निरन्तर विकास गरिरहेका छन्, त्यसमा पनि त हेर्नु पर्यो नि अलिकता। एसियामा काहीँ धक्का लागिरहेको छ, नेपालमा अलिकता तलमाथि तलमाथि छ। त्यही भारतमा तपाईँ सम्झनुहोस् न, चुनावले कस्तो कस्तो देखाइदिन्छ।
तर कम्युनिस्ट हौ भन्नेहरू त टिक्न सकेका छैनन्।
434 सिट होइन, सम्झिनुहोस् न, पुँजीवादीहरू नै सम्झिनुहोस् न, 434 सिटसम्म प्राप्त गरेको आई कङ्ग्रेस शिथिल भएर 30-32 सिटमा सीमित भएको थियो, अहिले बल्ल बल्ल उक्सेर 199मा पुगेको छ।
99मा पुग्यो।
कस्तो भयो त? त्यति 434बाट 30 सिटमा झर्ने कङ्ग्रेस, त्यसले कति धेरै, अब यो कङ्ग्रेसको अध्याय समाप्त भयो भन्ने थियो होइन भारतीय पोलिटिक्समा, फेरि त्यो बाँचेर आयो नि। त्यसकारण अघि तपाईँले भन्नुभयो राष्ट्रवाद समाप्त भएर संसारमा सारा पुँजीवाद बाहेक अरू केही छैन। पुँजीवादले त देश देख्दैन नि, जाति, भाषा, धर्म, संस्कृति, वर्ण, लिङ्ग केही देख्दैन पुँजीवादले। तपाईँलाई पनि एउटा माल देख्छ, मलाई पनि एउटा माल देख्छ। त्यो मालबाट राष्ट्रवादमा फर्कनु त पुँजीवादभित्र पनि काहीँ न काहीँ परिवर्तनको आकाङ्क्षा हो नि त्यो। यसकारण यो परिवर्तनमा दुवै जान्छ,
राष्ट्रवादभित्र मार्क्सवाद, लेनिनवाद बाँच्छ त बाँच्छ, अन्तर्राष्ट्रवादको कुरा गर्छ, अन्तर्राष्ट्र
त्यो पनि आउँछ, बाँच्छ, किन बाँच्दैन? राष्ट्रवादभित्रै बाँच्छ त्यो हो। मार्क्सवाद लेनिनवादले साम्राज्यवादका विरुद्धमा उभिएर के भन्छ भनेदेखि तिम्रो जाति, तिम्रो भाषा, तिम्रो धर्म, तिम्रो संस्कृति, तिम्रो पहिचान, त्यसलाई तिमीले जोगाऊ। त्यो जोगाएर मात्रै तिमी आफूभित्र समानता, स्वतन्त्रता, सांस्कृतिक हक अधिकार प्राप्त गर्न सक्छौ। हामी तिम्रो पक्षमा छौँ भन्छ अनि बाँचिहाल्छ भन्छ
मार्क्सवादले, लेनिनवादले। नेपालमा त मार्क्सवाद, लेनिनवाद, माओवादका कुरा गर्न त सबै ध्वस्त पार्न खोजे देखियो।
होइन। त्यसलाई भत्काउ भन्ने कुरा उग्रवाद थियो होइन, त्यसैमा बग भन्ने दक्षिणपन्थ हो। त्यसलाई सुधार गर र देश हितमा प्रयोग गर भन्ने चाहिँ मार्क्सवाद हो।
कार्यक्रमको ठिक अन्त्यमा एक मिनटमा सक्दिनँ। अबको जो नेपालको राजनीतिक लडाइँ भन्छ नि, यो के अलि वामपन्थीहरू बीच र अलि राष्ट्रवादी ट्रेन बीचको हुने हो कि पुँजीवादीहरू र वामपन्थी सोसलिस्टहरू बीचको हुने हो कि फेरि काङ्ग्रेस आफूलाई कहाँ उभ्याउँछ पत्तो देखिँदैन। अलि राइटिस्ट ट्रेन एउटा, लेफ्टिस्ट ट्रेन अर्को, मूलत पोलिटिक्सको दुईटा ट्रेन छ नि।
सही।
अब काङ्ग्रेस कहाँ हो बुझ्न सकिएको छैन। यो अलि नयाँ खाले आएका राप्रपाहरू यिनीहरू अलि राइटिस्ट जस्तो देखिन्छ, अनि तपाईँहरू लेफ्ट ट्रेनमा हुनुहुन्छ। यो के लडाइँको चरणमा प्रवेश गर्न लाग्यो नेपालको राजनीति?
मूलत दुई कित्तामा नै यो विभाजित छ। लेफ्ट र राइटकै दुईटा कित्तामा नेपालको समग्र पोलिटिक्स विभाजित छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि लेफ्ट र राइटकै बिचमा खेलिरहन चाहन्छन्। लेफ्ट र राइटको बिचमा जति धेरै दूरी कम गर्यो राष्ट्रिय एकताको भाव अलिकता बढ्छ। यसको दूरी जति धेरै बढायो त्यति धेरै अर्काले पनि खेल्ने मौका पाउँछन्। त्यसकारण त्यो सन्तुलनमा हामी हिँडिनै पर्ने जरुरी चाहिँ देशका लागि, देशहितका लागि छ। तर अब विचारमा सम्झौता गरेर त्यो ठाउँमा पुग्न चाहिँ सकिँदैन। जस्तै आर्थिक नीति कार्यक्रममा त्यो सम्झौता गरेर चाहिँ लेफ्ट र राइटको अनुहार नै नछुटिने, काङ्ग्रेस र कम्युनिस्टको अनुहार नै नछुटिने, यस्तो प्रकारको आजको राजनीतिक व्यवहार चाहिँ आजको हाम्रो सङ्कट हो। त्यसकारण मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु, कङ्ग्रेसको पनि हाम्रो पनि र अरू कसैको पनि तिनवटा अनुहार छन्। एउटा सैद्धान्तिक अनुहार, मानव कङ्ग्रेस पुँजीवादी, नवउदारवादी, प्रजातान्त्रिक समाजवादी प्रकारान्तरले पुँजीवादी कित्तामा छ, उसको सैद्धान्तिक अनुहार थियो। उसको राजनीतिक अनुहार अत्यन्तै दक्षिणपन्थी, आत्मसमर्पणवादी, अत्यन्तै अर्कै अर्कै प्रकारको छ, विकृत विकृत प्रकारको अनुहार आज तपाईँ देख्न सक्छौँ। सबभन्दा बढी कङ्ग्रेसलाई कसैले आलोचना गर्छ भने उसको त्यही आजको राजनीतिक अनुहारमा आलोचना गरिरहेछ। त्यो राजनीतिक अनुहारले सङ्गठन निर्माण गरिरहेछ। सङ्गठन पनि त्यस्तै छ। हामीलाई पनि आज परेको सङ्कट हाम्रो राजनीतिक अनुहार अघि कङ्ग्रेससँग मिलेर फलानासँग मिलेर जे तपाईँले हामीलाई टिप्पणी गर्नुभयो त्यो टिप्पणी पनि आजको हाम्रो राजनीतिक अनुहारमाथिको टिप्पणी हो, हाम्रो सिद्धान्तमाथिको टिप्पणी होइन। अर्थात् सिद्धान्तलाई कार्यान्वयन गर्न राजनीतिक अनुहार पनि स्वच्छ हुनुपर्दो रहेछ, स्फटिक हुनुपर्दो रहेछ भन्ने जे देखाउँछ। अब हामीले 9-10औँ महाधिवेशन पश्चात गर्ने काम यही।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, उपमहासचिव नेकपा एकीकृत समाजवादी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।